साथीहरू, स्वागत छ लोकसेवा जीकेआइक्यू नेपालको अफलाइन क्विजमा। आज मैले सबैबाट मिक्स क्वेसन लिएर आएको छु। मैले लिएका क्वेसनहरू विभिन्न प्रतिस्पर्धात्मक परीक्षाका लागि महत्त्वपूर्ण छन्। पहिलो प्रश्न यो नै हो साथीहरू, अमेरिकाको राजधानी सहर वासिङटन डिसी कसको नामबाट राखिएको हो? टाइम सेम नै हो। टाइम मैले अरू दिन जस्तै 5 सेकेन्ड दिन्छु तपाईहरुलाई सम्झिनको लागि र 5 सेकेन्डभित्रमा कुनै प्रश्नको अलिकति बढी टाइम दिन्छु, कुनैको अलिकति कम दिन्छु, प्रश्नको प्रकृति हेरेर। जर्ज वासिङटन, जर्ज वासिङटनको नामबाट अमेरिकाको राजधानी सहर वासिङटन डिसी नामाकरण गरिएको हो। वर्षभन्दा दिन लामो हुने ग्रह कुन हो? वर्षभन्दा दिन लामो हुने ग्रह। वर्षभन्दा दिन लामो हुने ग्रह शुक्र ग्रह हो। शुक्र ग्रहको एक वर्षभन्दा एक दिन लामो हुने गर्दछ, किनभने यसले परिभ्रमण गर्न धेरै टाइम लगाउँदछ परिक्रमण गर्नभन्दा। भारतका प्रथम राष्ट्रपति को हुन्? भारतका प्रथम राष्ट्रपति को हुन्? डाक्टर राजेन्द्र प्रसाद। डाक्टर राजेन्द्र प्रसाद भारतका प्रथम प्रधानमन्त्री हुन्। मानिस मरेपछि लासलाई कञ्चनजङ्घातिर फर्काएर गाड्ने चलन कुन जातिमा रहेको छ? मानिस मरेपछि मानिसको टाउको कञ्चनजङ्घा हिमालतिर फर्काएर गाड्ने चलन कुन जातिमा रहेको छ? लेप्चा जातिमा। लेप्चा जातिका मानिसले मानिस मरेपछि मानिसलाई कञ्चनजङ्घातिर फर्काएर गाड्ने गर्दछन्। महात्मा गान्धीको हत्या कसले गरेका थिए? महात्मा गान्धीको हत्या कसले गरेका थिए? नाथुराम गोडसे। महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए। भारतको पहिलो प्रधानमन्त्री को हुन्? भारतका प्रथम प्रधानमन्त्री को हुन्? जवाहरलाल नेहरू। भारतका प्रथम प्रधानमन्त्री जवाहरलाल नेहरू हुन्। इस्ट इन्डिया कम्पनी कुन देशको स्वामित्वमा थियो? इस्ट इन्डिया कम्पनी जसले भारतलाई कब्जा गरेको थियो पछाडि, त्यो कुन देशको स्वामित्वमा थियो? बेलायत। इस्ट इन्डिया कम्पनी बेलायतको स्वामित्वमा थियो। संयुक्त राष्ट्र सङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति सदस्य रहन्छन्? संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा कति जना सदस्यहरू रहन्छन्? 54 जना। संयुक्त राष्ट्रसङ्घीय आर्थिक तथा सामाजिक परिषदमा 54 जना सदस्य रहन्छन्। यो सबैभन्दा धेरै सदस्य रहने अङ्ग हो। महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? महात्मा गान्धीले चर्खा आन्दोलन कहिले सञ्चालन गरेका थिए? सन् 1920मा। सन् 1920मा महात्मा गान्धीले चर्खा आन्दोलन सुरु गरेका थिए। द्वितीय विश्वयुद्धको कारण के थियो? द्वितीय विश्वयुद्धको कारण के थियो? जर्मनीले पोल्यान्डलाई आक्रमण गर्नु। जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु नै विश्वयुद्धको कारण थियो। त्यतिखेरदेखि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। द्वितीय विश्वयुद्धमा विभाजित भएको जर्मनी कहिले एकीकृत भयो? द्वितीय विश्वयुद्धमा विभाजनमा पुगेको जर्मनी कहिले एकीकृत भयो? शीतयुद्धपछि। शीतयुद्धपछि सन् 1990मा विभाजित भएको जर्मनी फेरि एकीकृत भएको थियो। द्वितीय विश्वयुद्धको प्रमुख कारण के हो? द्वितीय विश्वयुद्ध सुरु हुनुको प्रमुख कारण के हो? भर्सेलिजको सन्धि। यो असमान भर्सेलिजको सन्धि प्रथम विश्वयुद्धपछि गरिएको थियो। यो नै दोस्रो विश्वयुद्धको प्रमुख कारण थियो।
पहिलाको क्वेसनमा प्रथम द्वितीय विश्वयुद्धको कारण के थियो भनेर सोधेका थियौँ। त्यसमा जर्मनीले पोल्यान्डमाथि आक्रमण गर्नु थियो र जर्मनीले पोल्यान्डमाथि यो असमान भर्सलिजको सन्धिसँग असहमत भएर, असन्तुष्ट भएर गरेको थियो। त्यसपछि दोस्रो विश्वयुद्ध सुरु भएको थियो। यो जर्मनको विरुद्धमा थियो पुरै यो भर्सेलिज सन्धि। जर्मनलाई धेरै नै आर्थिक दण्ड गराइएको थियो, त्यही भएर। प्रथम विश्वयुद्धमा कुन पक्षीय राष्ट्रको जित भयो? प्रथम विश्वयुद्धमा दुईवटा पक्ष थिए, तीमध्ये कुन पक्षीय राष्ट्रको जित भएको थियो? मित्र राष्ट्र। प्रथम विश्वयुद्धमा दुईवटा टिममा विभाजित भएका थियो पुरै विश्व। त्यसमध्ये मित्र राष्ट्र र धुरी राष्ट्र थिए। मित्र राष्ट्र अमेरिका लगायत बेलायत लगायत अन्य राष्ट्रहरूको समूह मित्र राष्ट्र र जर्मनी लगायत अन्य राष्ट्रको समूह धुरी राष्ट्र थियो। त्यसमा मित्र राष्ट्र विजय भएको थियो प्रथम विश्वयुद्धमा। प्रथम विश्वयुद्धमा सबैभन्दा बढी क्षति कुन राष्ट्रलाई भएको थियो? प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै क्षति बेहोर्ने राष्ट्र कुन हो? जर्मनी। जर्मनीले प्रथम विश्वयुद्धमा सबैभन्दा धेरै क्षति बेहोरेको थियो। युद्धमा पराजित भएपछि त्यति नै क्षति भएको थियो र फेरि पछाडि प्रथम विश्वयुद्धपछि भएको भर्सेलिजको सन्धिमा पनि जर्मनीको विपक्षमा थियो उक्त सन्धि। जर्मनीलाई निकै नै आर्थिक दण्ड दिने र धेरै नै जर्मनीले भरपाई गर्नुपर्ने थियो। त्यसैले जर्मनीलाई निकै नै घाटा भएको थियो र त्यही कारणले जर्मनीले फेरि दोस्रो विश्वयुद्धको सुरु पनि गरेको थियो। शुक्र ग्रहले सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ? सूर्यको परिक्रमा गर्न कति दिन लगाउँछ शुक्र ग्रहले? 224.7 दिन। 224.7 दिनमा शुक्र ग्रहले सूर्यको परिक्रमा गरिसक्छ। कुन राष्ट्रबीचको युद्धबाट प्रथम विश्वयुद्ध सुरु भएको थियो? कुन कुन दुईवटा राष्ट्रको युद्धबाट प्रथम विश्वयुद्ध सुरु भएको थियो? अस्ट्रिया र सर्बिया। अस्ट्रिया र सर्बियाको युद्धपछि उक्त युद्ध प्रथम विश्वयुद्धमा परिणत भएको थियो। साथीहरू, तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै भिडियो अहिलेसम्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोस् र भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक पनि गर्नुहोस्। संयुक्त राष्ट्र सङ्घका लागि पहिलो नेपाली प्रतिनिधि मण्डलका नेता को हुन्? संयुक्त राष्ट्र सङ्घका लागि पहिलो नेपाली प्रतिनिधि मण्डलका नेता, कमेन्ट गर्नुहोस् यसको एन्सर। श्री चुडाप्रसाद शर्मा। चुडाप्रसाद शर्मा संयुक्त राष्ट्र सङ्घका लागि नेपालको पहिलो प्रतिनिधि मण्डलका नेता हुन्। स्थायी प्रतिनिधि को हुन् भन्ने एकछिनपछि आउँछ त्यो प्रश्न। लगतै रहेछ प्रश्न। संयुक्त राष्ट्र सङ्घका लागि नेपाली प्रथम स्थायी प्रतिनिधि को हुन्? स्थायी प्रतिनिधि र प्रतिनिधि मण्डलका नेता यो फरक हो। यो प्रश्नले अलिकति झुक्क्याउँछ, कमेन्ट गर्नुहोस्। ऋषिकेश शाह। पहिलो स्थायी प्रतिनिधि ऋषिकेश शाह हुन् भने प्रतिनिधि मण्डलका नेता श्री चुडाप्रसाद शर्मा हुन्। कुन आन्दोलनपछि मोहनदास करमचन्द गान्धीलाई महात्मा गान्धी भन्न थालियो? महात्मा गान्धी कुन आन्दोलनपछि भन्न थालिएको हो? असहयोगको आन्दोलनपछि। असहयोगको आन्दोलनपछि मोहनदास करमचन्दलाई महात्मा गान्धी भन्न थालिएको हो। भारतीय राष्ट्रिय काङ्ग्रेसका प्रथम अध्यक्ष को थिए? भारतीय राष्ट्रिय काङ्ग्रेसका प्रथम अध्यक्ष को थिए? उमेश चन्द्र बनर्जी। उमेश चन्द्र बनर्जी भारतीय राष्ट्रिय काङ्ग्रेसका प्रथम अध्यक्ष हुन्। सिउँडीको बोट पूजा गर्ने जाति कुन हो? सिउँडीको बोट पूजा गर्ने जाति कुन हो? मेचे जाति। मेचे जातिले सिउँडीको बोट पूजा गर्ने गर्दछ। महात्मा गान्धीको हत्या कहिले भएको थियो? महात्मा गान्धीको हत्या कहिले भएको थियो? 1947 जनवरी 30मा। 1947 जनवरी 30मा महात्मा गान्धीको हत्या नाथुराम गोडसेले गरेका थिए।
नेपोलियन बोनापार्टले निर्माण गरेको कानुनलाई के भनिन्छ? नेपोलियन बोनापार्टले निर्माण गरेको कानुनलाई के भनिन्छ? Napoleon code. Napoleon code. पृथ्वीमा सबैभन्दा छोटो दिन कहिले हुन्छ? सबैभन्दा छोटो दिन कहिले हुन्छ पृथ्वीमा? डिसेम्बर 22मा, 22 डिसेम्बर सबैभन्दा छोटो दिन। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्ष हुन्छ? अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि कति वर्षको हुन्छ? 9 वर्ष। अन्तर्राष्ट्रिय अदालतका न्यायाधीशको पदावधि 9 वर्ष रहने गर्दछ। राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? राउटे जातिले बोल्ने भाषालाई के भनिन्छ? खाम्ची। राउटे जातिले बोल्ने भाषा खाम्ची भाषा हो। किसान जातिको पुरोहितलाई के भनिन्छ? किसान जातिको पुरोहितलाई के भनिन्छ? बैगा। किसान जातिको पुरोहितलाई बैगा भन्ने गरिन्छ। महासचिवलाई अझ अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लैजाने महासचिव को हुन्? महासचिवलाई अझ अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लैजाने संयुक्त राष्ट्रसङ्घका महासचिव को हुन्? उथान्त। उथान्तले संयुक्त राष्ट्रसङ्घका महासचिवलाई अझ अधिकार दिनुपर्छ भन्ने प्रस्ताव लगेका थिए। Thank you साथीहरू, अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। साथीहरू, आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया कमेन्ट मार्फत जनाउनु होला र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला आउँदा दिनहरूमा। अब।